रेणुका गजमेर। यस्तै गरिकन हाम्रा अर्का क्लास 2 का फुसाङ तामाङ।
हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि आउनुभयो। वडाबाट वडा प्रतिनिधि हाम्रो देवी दाई पनि आउनु भएको छ। अब हामीले इलाका प्रहरी कार्यालयका यहाँका प्रमुख डिएसपी सरलाई हामी पर्खिँदैछौँ।
उपदेश र उदाहरणद्वारा थप बौद्धिक, आक्रामक र सेवामूलक नागरिकको विकास गर्दै एक बच्चा एक समुदायलाई सुधार गर्न समर्पित धराने युवाहरू स्वयंसेवकहरूको सङ्गठन हो किवानिज क्लब अफ धरान। जीवनको भौतिक मूल्यहरूलाई भन्दा मानव र आध्यात्मिकलाई प्राथमिकता दिँदै सबै मानव सम्बन्धहरूमा सुनौलो नियमको दैनिक जीवनलाई प्रोत्साहित गर्दै उच्च सामाजिक, व्यापारिक र व्यावसायिक मापदण्डहरूको आवेदन प्रवर्धन गर्न स्थापित यस किवानिज क्लब अफ धरानद्वारा आयोजित यस राष्ट्रिय बाल दिवसको अवसरमा हुन गइरहेको स्कुल ब्याग डिस्ट्रिब्युसन तथा स्कुल सुज डिस्ट्रिब्युसन कार्यक्रममा फेरि पनि सम्पूर्णलाई म एकमुष्ट हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। र without delay, ladies and gentlemen, हामी आसन ग्रहणतर्फ जाँदैछौँ र आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म किवानिज क्लब अफ धरानका अध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रो रिक्वेस्टलाई उच्च मूल्याङ्कन गरेर आफ्नो कार्य व्यस्तता बावजुद पनि हाम्रा धरानमा भर्खरै पाल्नुभएका हाम्रा एकदमै नव आगन्तुक, एकदमै ड्यासिङ, एकदमै ह्यान्डसम, एकदमै वेल बिल्ट हाम्रो डिएसपी साहबले आज प्रमुख अतिथिको लागि हामीलाई समय दिनुभएको छ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हाम्रा नव आगन्तुक डिएसपी साहब प्रकाश डबेलुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अगाडि बसेका बहिनीहरूलाई छाता र मालाले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा ल्याबोरेटरीका भाइ बहिनीहरू बहिनीहरूलाई। यस्तै गरिकन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री देवी प्रसाद पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन म यस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष श्री पदम सुन्दर लिम्बूज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यस्तै गरिकन विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन म यस स्कुलका principal, a very very dynamic personality Shri Uttam सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन म किवानिज क्लब अफ इटहरीका अध्यक्ष मनिता तामाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँ बाटोमा आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। र आज किवानिज क्लब अफ धरानले यस स्कुलको, कृपया सर म्यामहरूलाई नानीहरूलाई अलिकता हल्ला नगरिदिन हुन, शान्तले राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामी एकदमै यो कार्यक्रमको इम्पोर्टेन्ट च्याप्टरमा छौँ।
अलिकता सर म्यामहरूलाई चाहिँ नानीहरूलाई अलिकता अनुशासित ढङ्गले राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र आज किवानिज क्लब अफ धरानले यो स्कुल ब्याग डिस्ट्रिब्युसन प्रोग्राम गर्दै गर्दा भनौँ भाग्यवश आज चाहिँ हाम्रा एकजना धरानका एकदमै ख्याति प्राप्त मिडियाकर्मीज्यूले पनि चाहिँ यहाँ चाहिँ स्कुल जुत्ता दिने चाहिँ योजना बनाउनु भएको रहेछ र यो टाइमलाई चाहिँ हामीले सदुपयोग गरेर जुन यो अहिले स्कुलको लन्च टाइम भइरहेको छ, नानीहरूको पढाइलाई डिस्टर्ब नहोस् भनेर हामीले यो लन्च टाइमलाई सदुपयोग गरेर अहिले आएर चाहिँ हामीले दुईटा कार्यक्रमलाई चाहिँ एउटै कार्यक्रममा मर्ज गरेर हामी अगाडि कार्यक्रमलाई बढाउँदैछौँ। र उहाँ हुनुहुन्छ हाम्रा आदरणीय सञ्जिता धमलाज्यू, जो चाहिँ यो स्कुलको पास स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ। र उहाँले चाहिँ आज नानीहरूलाई 48 जोड चाहिँ जुत्ता पनि उहाँले प्रदान गर्न गइराख्नु भएको रहेछ। यसको लागि उहाँलाई एकचोटि जोरदार ताली। र आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन पनि म सञ्जिता धमलाज्यूलाई विनम्र अनुरोध गर्दछु। र हाम्रो किवानिज क्लबको चाहिँ एउटा अन्तर्राष्ट्रिय नियम के छ भन्दाखेरि हाम्रो हरेक वक्तालाई हामीले 3 मिनटको समय मात्रै दिन्छौँ। यो चाहिँ हाम्रो इन्टरनेसनल रुल हो र यसको लागि चाहिँ हाम्रो टाइम हेरिदिनका लागि हाम्रो आदरणीय सदस्य ललित राईज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु 3 मिनट टाइम हेरिदिनका लागि। र अहिलेको लागि चाहिँ स्वागत मन्तव्य राखिदिनु हुन सञ्जिता धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। गहना किन्न सकिन्न अहिले महँगो दाम छ, गहना किन्न सकिन्न अहिले महँगो दाम छ। उपस्थिति सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै यहाँ कार्यक्रममा सम्मान छ। यस विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। सर्वप्रथम त म पत्रकारभन्दा अगाडि, कलाकारभन्दा अगाडि यस विद्यालयको विद्यार्थी हुँ। यो मानेमा पनि यो सहयोग लिएर आउन पाउँदाखेरि आज एकदमै खुसी लागिरहेको छ। र हाम्रो मञ्चमा आसीन प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई र शिक्षकवर्ग र प्रिय विद्यार्थीहरूलाई चाहिँ कार्यक्रममा फुलको पावडा, फुलको गुच्छा बिछ्याएर स्वागत सम्मान गर्न नसके पनि शब्दरूपी फुलको गुच्छाहरूद्वारा चाहिँ कार्यक्रममा पुनः स्वागत सम्मान गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यस विद्यालयमा हामीले अध्ययन गर्दा पनि यहाँ निकै समस्याहरू थियो। विद्यार्थीहरूलाई शिक्षा मात्र राज्यले दिएर हुँदैन, उनीहरूलाई आवश्यक पर्ने आधारभूत सुविधाहरू पनि राज्यले उपलब्ध गराउनु पर्दछ। कतिको ब्याग नभएको, कतिको जुत्ता नभएको, कतिको किताब कपी नभएको, कसैले पढ्न नपाएको कुराहरू देखेर चाहिँ एकदमै जहिले पनि दुःख लाग्छ। र प्रत्येक वर्ष आउँदाखेरि केही न केही विद्यालयलाई सहयोग गर्न पाएको छु, त्यसमा एकदमै खुसी छु। र मैले चाहिँ हरेक दिन समाजका पीडा र सङ्घर्षहरूलाई चाहिँ नजिकबाट निहाल्ने गरेको छु, देख्ने गरेको छु र सामाजिक सञ्जालबाट अरूलाई देखाउने पनि कार्य गरिरहेको छु। र म यहाँ ल्याबोरेटरीमा अस्ति एउटा शिक्षा कार्यक्रम थियो, अभिभावक शिक्षा कार्यक्रम, म यहाँ आएको थिएँ। हाम्रो नवीन भाइ पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ लामो लामो नङ पाल्नु भएको छ अहिले पनि। र उसको नङ देखाउँदै विद्यार्थीहरूलाई चाहिँ म नङ पाल्नु हुँदैन है भनेर सचेतनामूलक भिडियो बनाउँदै थिएँ। त्यसै क्रममा एकजना बालकले चाहिँ जुत्ता लाउनु भएको रहेनछ, अनि कस्तो फटा दाइ नङ पाल्नु भएको भनेर उसलाई विद्यार्थीले भन्यो। उसले पनि तिमी कस्तो फटा, स्कुलको पोसाकै लगाएको छैनौ, जुत्तै लगाएको छैन भनेर भन्यो। मैले पक्कै पनि यहाँ दालमा कुछ काला है भनेर चाहिँ किन नलाएको बाबु भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ मेरो चप्पल पनि च्यात्यो, अस्ति जुत्ता पनि च्यातिएको छ, मम्मी बाबाले किनिदिनु भएको छैन, किनिदिनुहुन्छ अनि लाउँछु भनेर भन्यो। त्यो कुराले चाहिँ मलाई एकदमै हृदय चिर्यो, दुःख लाग्यो। र मैले सोचेँ एकजनालाई मात्र सहयोग गरेर त हुँदैन, यो उनको मात्र बालकको कथा होइन, अरू विद्यार्थीहरूको पनि पीडा वा कथा हुनसक्छ। मैले एउटा पत्रकार भन्दा पनि एउटा उत्तरदायी नागरिकको जिम्मेवार सम्झेर चाहिँ मैले हाम्रो उत्तम सरलाई चाहिँ, सर के कति विद्यार्थीको चाहिँ यहाँ डाटा छ, कसले कसले लाउन पाउनु भएको छ, उहाँहरूको तथ्याङ्क दिनु भनेर भने उहाँले दिनुभयो, 48 जना हुँदो रहेछ। र त्यसमा चाहिँ सहयोग गर्न पाएँ। र मैले भर्खरै एउटा कलाकारितामा पनि प्रवेश गरेको छु र चलचित्र हावामा अभिनय गरेको छु। र हावा भन्ने बित्तिकै अर्कै लाग्यो होला, स्वच्छ हावा, प्रदूषित हावा, अनेक प्रकारको हावा हुन सक्छन्, अब त्यो हेर्नुपर्छ। र मैले यस चलचित्रबाट चाहिँ मेरो पारिश्रमिकबाट छुट्याएर चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्ने निधो गरेको छु। यसमा खुसी छु। र हाम्रो होपधरानको निश्चल सर पनि यस अभियानमा जोडिनु भएको छ। उहाँको मम्मीको आज जन्मदिन हो, जमुना जोशी माता हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँ पनि जोडिनु भएको छ। Thank you so much. र यस किवानिज क्लब अफ धरानले चाहिँ विद्यार्थीहरूको क्षेत्रमा चाहिँ यो सङ्घ संस्थाले धेरै कार्यहरू गरेर आइरहनु भएको छ। यसको लागि पनि म कृतज्ञ छु, नमन छु। र एकजना विद्यार्थीले, एउटा व्यक्तिले, संस्थाले गरेको सहयोग दीर्घकालीन समाधान हुन सक्दैन। राज्यले यसमा भवन बनाउनु र शिक्षाको लागि अन्य सामानहरू छुट्याउनु लगानी गरे जस्तै विद्यार्थीहरूको लागि चाहिँ केही फन्डहरू छुट्याएर राख्नुपर्ने पनि अवस्था दिएको छु। यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, यसमा चाहिँ राज्य र जनप्रतिनिधिहरू गम्भीर बन्नुहोला भनेर भन्न चाहन्छु। र के भन्न चाहन्छु भने सबैजना राम्रो पढ्नुपर्छ, हुन्छ? आकाशमा लाखौँ तारा एक मात्र झुल्छन्। ल्याबोरेटरीका विद्यार्थी पछि भविष्यमा डाक्टर, इन्जिनियर अनि डिएसपी, प्रहरी, पत्रकार सबै हुन्छन्, यहीँ हुनुहुन्छ सबैजना। पछि यही मुहारहरू हो, शिक्षा मन्त्री हुने, प्रहरी हुने, होइन? तपाईँहरूले ऐन नियम कानुन बनाउँदाखेरि पनि यसरी लक्षित गरेर बनाउनु होला। अहिले म पूर्व विद्यार्थी भएर सहयोग लिएर आएँ, तपाईँहरू पनि भोलि ठुलो ठाउँमा पुगेपछि तपाईँहरू पनि अरूलाई सहयोग गर्नुपर्छ, हुन्छ? राम्रो पढ्नुपर्छ, हुन्छ? ल, चाडपर्व पनि नजिकै छ, सबै चाडपर्वको पनि सबैलाई शुभकामना। यहाँ हाम्रो डिएसपी सर पनि हुनुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ होला। र विद्यार्थीहरूले चाहिँ हाम्रो धरानको अति नै महत्त्वपूर्ण नम्बरहरू, एम्बुलेन्सको नम्बर, दमकलको नम्बर, प्रहरीको सञ्चारको, होइन, ब्लड ब्याङ्कको नम्बरहरू पनि सबैजनाले नोट गरेर राख्नुहोला। यहाँ म सरहरूलाई उपलब्ध गराउँछु, क्लासमा यो सबैजनालाई उपलब्ध गराउनु होला, ताकि कुनै घटना घट्यो भने चाहिँ विद्यार्थीले फोन गर्न सकुन्। अहिले कस्तो शिक्षा छ भने त्यहीँ आगो बलिरहेको हुन्छ, होइन, दमकल बोलाउनु पर्यो भने चाहिँ ठुलै मान्छेलाई गुहार्नु पर्ने हुन्छ, विद्यार्थीहरूले नम्बर नोट गरेर राखेको अवस्था हुँदैन। यो दुःख छ, यसलाई पनि मध्यनजर गर्नुहोला र समय पनि सकियो होला। र thank you so much.
धन्यवाद हाम्रा सञ्चिता धमाला बहिनीलाई। स्वागत तथा सम्मानकै क्रममा म यसै स्कुलका व्यवस्थापन समितिका सदस्य श्री बलिन्द्र विक सरलाई म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। अब हाम्रो किवानिज क्लबको नियमअनुसार हाम्रो अध्यक्षज्यूलाई ग्याबल बजाएर, ग्याबल छर्काएर कार्यक्रमलाई अगाडि सञ्चालन गर्ने अनुमतिको माग गर्दछु। Thank you. यो चाहिँ हाम्रो एउटा नियम हो, हरेक संस्थाको आफ्नो आफ्नो कार्यक्रम गर्ने विधि हुन्छ। हाम्रो किवानिज इन्टरनेसनलमा चाहिँ अध्यक्षको अनुमति लिएर अनि हामी कार्यक्रम अगाडि बढाउँछौँ। र अब पालो रहेको छ राष्ट्रिय गानको र सम्पूर्णलाई राष्ट्र तथा राष्ट्रियताप्रति समर्पित भएर राष्ट्रिय गानमा सरिक भइदिन हुन म विनम्र अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहबलाई अगाडिको पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
फेन मार्नु, फेन नानीलाई हटाउनु अन्त नानीलाई। सनिता थोरै यता आउनु, थोरै त
ल सम्पूर्णले ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। वानका रेणुका गजमेर, रेणुका गजमेर आफ्नो ब्याग लिइदिन हुन अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। रेणुका गजमेर,
नानु अलिकति यता फर्क।
कृपया थपडी बजाइदिनु होला। यो चाहिँ हाम्रो किवानिज क्लब अफ धरानको सानो प्रयास हो। यस्तै गरिकन हाम्रो अर्का क्लास 2 का फुसाङ तामाङ, फुसाङ तामाङ क्लास 2।
यस्तै गरिकन क्लास 2 का कैलाश दास, कैलाश दास। यस्तै गरिकन हाम्रा क्लास 3 का महेश सरदार। यस्तै गरिकन अर्का स्टुडेन्ट क्लास 3 का रिचल पिक। यस्तै गरिकन क्लास 3 का आशिष पिक। यस्तै गरिकन क्लास 4 का सुनिल भुजेल, सुनिल भुजेल। यस्तै गरिकन क्लास 4 का रिदम यादव। यस्तै गरिकन क्लास 4 का निमन लिम्बू। यस्तै गरिकन अन्जुम राई। एब्सेन्ट हुने स्टुडेन्टहरूको चाहिँ मिसहरूले लिइदिनु होला, पछि हजुरहरूले उहाँहरूलाई उपलब्ध गराइदिनु होला। ओके, यो रहेको थियो हाम्रो पहिलो चरणको डोनेसन प्रोग्राम, जुन चाहिँ किवानिजको जुत्ता वितरणको, जसमा चाहिँ हाम्रो यो जुत्तालाई यहाँसम्म ल्याइ पुर्याएर सहयोग गर्नुहुने, सज्जीकरण गर्नुहुने, संयोजकको भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय सञ्जता धमलाज्यू हुनुहुन्छ। र सबैभन्दा पहिला उहाँलाई नै यो जुत्ता प्रदान गरिदिनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु र ग्रहण गरिदिन हुन दिँदाखेरि बोइज र गर्ल्सको छुट्याइदिनु होला भलिन्टियर्सहरूले। र अहिले चाहिँ हामी ऱ्यान्डमली दिन्छौँ। हाम्रो कार्यक्रम सकेपछि स्कुलको व्यवस्थापन समितिले कुन बच्चाको कुन साइज हो तपाईँहरूले मिलाएर फेरि प्रदान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै अहिलेको लागि ग्रहण गरिदिनका लागि Renuka Gajmer from class 1, Renuka Gajmer, Renuka Gajmer, Sania Jaiswal class 1। मिसहरूले फटाफट अगाडि ल्याइदिनु होला बच्चाहरूलाई, हाम्रो लिस्ट निकै लामो छ। एब्सेन्ट भएको खण्डमा मिसहरूले नै लिइदिनु होला। सनिया जयसवाल मिसले लिइदिनु होला प्लिज, किनभने यहाँ हामीले ठ्याक्कै त्यसरी नै गिन्ती गरेर लिएर आएको छौँ, मिसप्लेस नहोस्। त्यस्तै गरिकन रणवीर यादव क्लास 1, रणवीर यादव। Samiksha Tamang class 1, Samiksha Tamang class 1। Sneha Ray, Sneha Ray class 2। Bhushan Tamang class 2। Saraswati Bik class 2, Saraswati Bik class 2। Kailash Das class 2। Gaurav Shrestha class 2। Sansita Parveen class 2। Manyata Tamang class 2। धेरै धेरै धन्यवाद सञ्जिता म्यामलाई। अब यो प्रदान गरिदिन हुनका लागि म हाम्रा अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका सचिव श्री अशोक विश्वकर्माज्यूलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। ओके, हाम्रो अशोक सर आइसक्नु भएको छ र ग्रहण गरिदिन हुन may I call upon Manyata Tamang, Sana Ansari class 3, Sana Ansari class 3, Sana Ansari class 3, अलिक चाँडो गरिदिनु होला। Khushi Bik class 3, Khushi Bik class 3, Samar Kumar Chaudhary class 3, Harish Bhujel class 3, Kushal Bik class 3, Sohan Chaudhary class 3, Pratiksha Bik class 3, Bipasha Shah class 3, Urmi Tamang class 3, Urmi Tamang class 3।
Thank you, thank you so much हाम्रो अशोक भाइलाई। यस्तै गरिकन यो प्रदान गरिदिन हुन म आदरणीय निमा पङ्सुवा सरलाई अगाडि निम्त्याउन चाहन्छु। हाम्रा चिसेफाइल.कमका निमा पङ्सुवा सर
कहाँबाट मलाई
र ग्रहण गरिदिन हुन may I please call upon Sita Dhami, class 3, Sita Dhami. नानीहरू अलिकति हल्ला नगरिदिनु होला, यहाँ बोलाएको नाम सुनिएको छैन। नेक्स्ट म Ayan Sheikh, Ayan Sheikh, class 4, Ayan Sheikh. त्यो पछि Anjum Rai, Anjum Rai class 4। Nimon Limbu class 4। Rosika Gajmer, Rosika Gajmer class 4। Indra Bika class 4। Sandhya Tamang class 4, Sandhya Tamang. Sonu Khatun class 4, Sonu Khatun class 4। Ocean Rai class 5, Ocean Rai. Suman Bardewa class 5। धेरै धेरै धन्यवाद हाम्रो निमा सरलाई। Thank you so much Nima sir. र यस्तै गरिकन म तितुङ अनलाइन मिडियाका सुजन तामाङ सरलाई यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र ग्रहण गरिदिन हुन मुस्कान चौधरी क्लास 5, क्लास 5 का मुस्कान चौधरी, फरिना माझी, फरिना माझी, निशा कुमारी राम, निशा कुमारी राम, अलिका महारा, अलिका महारा। त्यस्तै गरिकन सृष्टि गन्धर्व। धेरै धेरै धन्यवाद हाम्रो सुजन तामाङ सरलाई। Thank you so much. यस्तै गरिकन हाम्रो चिसेफाइल.कमकै नवीन सेन्चुरी भाइलाई प्रदान गरिदिन हुन स्टेजमा निम्त्याउन चाहन्छु। र ग्रहण गरिदिन हुन म क्लास 5 का आरती दास, आरती दास अलिक चाँडो आउनिदिनु होला। Rushi Lama, Rushi Lama class 6, Ritu Bika class 6, Ritu Bika class 6, Sandesh Rai class 6, Sandesh Rai class 6, Roshni Bika class 6, Nayan Limbu class 7, Kushal Limbu class 7, Sod Chaudhary class 7, Sod Chaudhary. धन्यवाद हाम्रो नवीन सेन्चुरी सरलाई। यस्तै गरिकन प्रदान गरिदिन हुन समाजसेवी बुद्ध तामाङज्यूलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। बुद्ध तामाङज्यू दिनु न। हाम्रो बुद्ध तामाङ सरलाई र ग्रहण गरिदिन हुन म क्लास 7 का साङ राई, साङ राई, साङ राई अलिक चाँडो आइदिन हुन हार्दिक अनुरोध गर्दछु साङ राई। त्यो पछि गुडिया शाह, त्यो पछि नन्दिका दास, त्यो पछि Ayusha Baraili, Ayusha Baraili from class 8, Ayusha Baraili class 8 अलिक चाँडो। त्यो पछि Ocean Rai class 8, Ocean Rai class 8।
ल, thank you so much हाम्रो सरलाई धेरै धेरै धन्यवाद। र with that note, ladies and gentlemen, हाम्रो स्कुल जुत्ताको वितरण कार्यक्रम पनि यहीँ सकिएको छ। र यो सजीकरण गरिदिनु हुने, यो सहयोग उपलब्ध गराइदिनु हुने 48 जना नानीहरूको लागि यति दुःख कष्ट गरेर यो सामानलाई यहाँसम्म पुर्याएर सहयोग गर्नुहुने एकचोटि हाम्रा सञ्जिता धमला बहिनीको लागि जोरदार ताली। अब पालो रहेको छ स्कुल व्यवस्थापन समितिको तर्फबाट मायाको चिनोको वितरण कार्यक्रम र यो सञ्चालन गरिदिन हुन म यसै स्कुलका हाम्रा टिचर आदरणीय।
धन्यवाद सञ्चालक निश्चल पलिकेजी र यो सहयोग कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो धरानका नव आगन्तुक डिएसपीज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी वडा कार्यालयका वडा सदस्य देवी प्रसाद पोखरेलज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य बलिन्द्र विकज्यू र यसै विद्यालयका प्रधानाध्यापक उत्तम सुवेदीज्यू लगायत पत्रकार बन्धुहरू, हाम्रो विद्यार्थी पूर्व विद्यार्थी पनि पत्रकार हुनुहुन्छ, उहाँ विद्यार्थी भाइहरू, शिक्षक साथीहरू र किवानिजका मेम्बर सदस्यहरू र सर्वप्रथम त मलाई सञ्चालनको भूमिका निर्वाह गरिदिनु हुनेछ। म थोरै कुरा राख्न चाहन्छु। वास्तवमा हाम्रो विद्यालयलाई जब यो 8 महिना 15 दिन मात्रै भएको रहेछ यो संस्था जन्म लिएको, 8 महिनामै यति परिपक्व भएर यो संस्थालाई हाम्रो विद्यालयले आएर यति संयोजन गरिदिनु हुने संस्थाप्रति म विद्यालयतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो मलाई यहाँ कार्यक्रममा मायाको चिन्ह प्रदान गर्ने भनेर भन्नुभएको छ। यस्तो सहयोग जुटाइदिने यो किवानिज क्लब अफ धरान, जसले 8 महिनामा यस्तो परिपक्वता लेखाएर हाम्रो विद्यार्थीहरूलाई अप्ठ्यारो भएकोमा सहजीकरण गरिदिनु भयो, सजिलो बनाइदिनु भयो। यहाँहरूलाई यहाँहरूको व्यक्तिगत संस्थागत सम्पूर्ण कुराहरूप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै म मायाको चिनो को लागि अगाडि बढाउन चाहन्छु। र किवानिज क्लब अफ धरानलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यसका अध्यक्ष महेश श्रेष्ठज्यूलाई ग्रहण गरिदिन म अनुरोध गर्दछु र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकलाई संयुक्त रूपमा यो मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ग्रहण गरिदिनको लागि क्लबका अध्यक्ष महेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई तालीले सम्मान गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नेमा हाम्रो होप धरानका अध्यक्ष निश्चल पलिके, जो पारिवारिक पृष्ठभूमि उहाँ र समाजसेवीको रूपमा हुनुहुन्छ र जहाँ समस्या पर्यो त्यहाँ निश्चल पलिके थियो, यस्तो पर्यो मलाई भन्ने कुरो वातावरण बनाउनु भएको छ। धरानभरि उहाँले सहयोग दिनुभएको छ। त्यस्ता व्यक्तित्व निश्चल पलिके, जो सिद्धि नेवा परिषदको जग्गादाताको रूपमा पनि उहाँ हुनुहुन्छ, उहाँ पारिवारिक रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। त्यसै गरी हाम्रो पूर्व विद्यार्थी सैयद धमला, जसले यहाँ आएर पटक पटक पहिलोपल्ट पोहोर साल हाम्रो विद्यार्थीलाई जाडो महिनामा आउँदाखेरि स्वेटर नभएको अवस्थामा न्यानो दिने, न्यानो बनाइदिने हाम्रो सैयद धमला, उहाँलाई पनि हामीले मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रो पुत्र विद्यार्थी, हामीलाई गर्व छ। हाम्रो जहाँ पनि पत्रकारितामा उहाँले एउटा अब्बलता देखाउनु भएको छ। त्यस्ता सजिता धमलालाई ग्रहण गरिदिनुको लागि म अगाडि ड्यासमा निम्ताउँछु। सरिता धमलाज्यू, तालीले सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै मैले यो माया कृषिनोको कार्यक्रम मलाई यहाँ अगाडि आएर सञ्चालन गर्ने जिम्मा दिनुभयो। म सञ्चालक तथा किवानिज क्लब अफ धरानका सचिव निश्चल पल्केजीलाई धन्यवाद दिँदै र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much, Purushottam sir. It is really very wonderful to have Kiwanis Club of Dharan in your school premises. र आउने दिनमा पनि हामी सक्दो कोसिस हाम्रो जारी रहनेछ तपाईहरूलाई साथ र सहयोगको लागि। र अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र आफ्नो एकदमै छोटोभन्दा छोटो मन्तव्य राखिदिन हुन म विशिष्ट अतिथिहरूको तर्फबाट म यस स्कुलका हाम्रा प्रिन्सिपल उत्तम सुवेदी सरलाई म विनम्र अनुरोध गर्दछु। र उहाँको टाइम रहेको छ 3 मिनट। हाम्रो किवानिजमा चाहिँ 3 मिनट मात्रै टाइम दिइन्छ।
धन्यवाद विशाल सर। यस सामग्री वितरण कार्यक्रमको अध्यक्षज्यू, किवानिज क्लबका अध्यक्षज्यू, प्रमुख अतिथि डिएसपी सरज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अतिथि 8 नम्बर वडा कार्यालयका सदस्य देवी पोखरेलज्यू, विद्यालय व्यवस्थापन सदस्यज्यू, पत्रकारज्यूहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हाम्रो विद्यार्थीलाई जुत्ता झोला बाँड्नको लागि यो हामीले सहयोग प्राप्त गरेका छौँ र हामीले बाँडेका छौँ। र हाम्रो विद्यालय सहरको नजिक भए तापनि यहाँ अत्यन्त विपन्न परिवारको विद्यार्थीहरू बढी मात्रामा हुनुहुन्छ। हामीले आफैले पनि पोसाक हामीले भर्ना समयमा चाहिँ लगभग हामीले 65,000को चाहिँ पोसाक वितरण गऱ्यौँ र हामीले दाता खोजेका थियौँ। दाताले आश्वासन दिएर हामीले चाहिँ विद्यार्थीलाई पोसाकहरू दियौँ। तर पछि दाताले हामीलाई पैसा नदिएपछि हामीले अन्य स्रोत खोजेर नै हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पोसाकहरू वितरण गऱ्यौँ र विद्यार्थीहरूलाई त्यसपछि झोला र जुत्ताको अभाव भइरहेको थियो र हामीलाई चाहिँ अब हाम्रो आवश्यकतालाई चाहिँ विभिन्न कारणले चाहिँ यो आवश्यकता पुरा गर्ने अवसर प्राप्त भयो। हामीले अभिभावक शिक्षा कार्यक्रम सायद धरानमा सामुदायिक विद्यालयले पहिलोचोटि गरेका थियो। हामीले अभिभावक शिक्षा कार्यक्रम गर्दाखेरि पत्रकार सञ्जिता धमला र नवीन सेन्चुरी भाइ जो हाम्रो पूर्व विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूको उपस्थित हुँदाखेरि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ जुत्ताको वितरण गर्ने मनसाय राखेपछि हामीले जुत्ताको सूची तयार पारेर सञ्जिता धमलालाई चाहिँ उपलब्ध गराएका थियौँ र उहाँले चाहिँ जुत्ताको व्यवस्थापन गरिदिनु भएको थियो। यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि भदौ 19, 20, 21 यस्तो विद्यालयहरू चाहिँ तिज र शोक बिदाहरूले गर्दा बिदाको अवस्था थियो र धरान उपमहानगरपालिकाबाट चाहिँ शनिबार चाहिँ हामीलाई चाहिँ श्रमदानको लागि चाहिँ निमन्त्रणा गरियो र विद्यालय बिदा भए तापनि हामीले चाहिँ मेसेन्जर फोन गरेर के कति विद्यार्थी हुन्छ र के कति शिक्षक हुन्छ, हामी चाहिँ मेयर साहबको श्रमदानमा चाहिँ हामी चाहिँ रक गार्डन गएका थियौँ र त्यो श्रमदान गर्न जाने क्रममा चाहिँ निश्चलजीसँग चाहिँ हाम्रो भेट भयो र उहाँले चाहिँ विद्यालयलाई चाहिँ त्यही जुत्ता सहयोग गर्ने कुरा गर्नुभयो र हामीले भने जुत्ताको हामीलाई आश्वासन प्राप्त भइसकेको छ, हाम्रो विद्यार्थीहरूलाई चाहिँ झोलाको आवश्यकता छ भनेपछि उहाँले झोलाको 30-35 जना विद्यार्थीको लागि सूची तयार गर्नुहोस् भनेपछि हामीले चाहिँ विद्यार्थीको सूची तयार पारेर चाहिँ उहाँलाई उपलब्ध गरायौँ र उहाँले हामीलाई आज झोला उपलब्ध गराउनु भएको छ। यसको लागि निश्चल सरसहित किवानिज क्लबका सम्पूर्ण पदाधिकारीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रा विद्यार्थीहरूलाई थुप्रै कुराहरूको अभाव छ। अब विद्यार्थीले हाउस ड्रेस, सबै विद्यार्थीले हाउस ड्रेस लाउन सकेको छैन, चाहिँ 20-25 जना विद्यार्थीसँग हाउस ड्रेस पनि छैन। कति विद्यार्थीहरूलाई स्टेसनरी सामानहरूको अभाव भइरहेको छ। यस्ता थुप्रै अभावै अभावबीच हाम्रा बालबालिकाहरू रहेका छन् र हामीले हाम्रो बालबालिकालाई विभिन्न स्रोत खोज्दै यस्ता आवश्यकताहरू चाहिँ हामीले पुरा गर्दै आएका छौँ। र जाडो समय आउँछ, स्वेटरको अभाव हुन्छ, हामीले चाहिँ अभाव भयो कि सञ्जिता बहिनीलाई अब सम्झिने गरेका छ होइन, किनभने हाम्रो पूर्व विद्यार्थी भएकोले र अब धरानमा अलिकति बोली पनि बिग्ने भएको हुनाले हामीले चाहिँ सञ्जितालाई समात्ने र सञ्जिता मार्फत चाहिँ आवश्यकताहरू चाहिँ हामीले दिँदै गएका छौँ र यसको लागि पनि सञ्जिता बहिनीलाई हामीले पटक पटक भन्ने गरेकोले उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो विद्यालयमा हामीले डिएसपी साहबलाई, प्रकाश जबेकीज्यूलाई पनि स्वागत सम्मान गर्न पाएका छौँ। यो पनि हाम्रो लागि चाहिँ एउटा हर्षको कुरा हो। र अब प्रहरीका पनि विभिन्न कार्यक्रमहरू भइराखेको हुन्छ होइन, दुर्व्यसन विरुद्धको कार्यक्रमहरू, ट्राफिकसँग चाहिँ ट्राफिकका कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ। तर अलिकति हाम्रो विद्यालय अलिक ओझेलमा परेको हो के हो, अथवा ल्याबोरेटरी भनेर अब बोर्डिङ स्कुल जस्तो लागेर होला, प्रहरीको कार्यक्रमहरू चाहिँ अलिक आइपुगेको छैन हामीसँग। र सरहरूले गर्ने कार्यक्रमहरू पनि, सचेतना कार्यक्रमहरू पनि हाम्रो विद्यालयसम्म आइपुग्छ भन्ने हामीले आशा राखेका छौँ। र यसै मञ्चबाट पनि सरहरूले गर्ने कार्यक्रमको कुनै हिस्सा यहाँ पनि आओस् भन्ने म मनाशय राख्दछु भन्दै अब समय सकिएको हुनाले सम्पूर्णलाई सबैलाई म धन्यवाद दिँदै, फेरि फेरि धन्यवाद दिँदै म मेरो मन्तव्य यही सक्दछु। धन्यवाद।
Thank you so much हाम्रो उत्तम सुवेदी सरलाई धेरै धेरै धन्यवाद, हामीलाई पनि यो सेवा गर्ने मौका दिनुभयो। र हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ र हाम्रो कार्यक्रम रहेको छ मायाको चिनो प्रदान गर्ने र हाम्रो भलिन्टियर बहिनीहरूलाई मायाको चिनो रेडी गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो हाम्रो किवानिज क्लब अफ धरानको तर्फबाट प्रदान गरिदिन हुनका लागि म अध्यक्ष आदरणीय महेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन हाम्रा आजका हाम्रा प्रमुख अतिथि, a very very dashing personality, हाम्रो आदरणीय डिएसपी साहबलाई यो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। यस्तै गरिकन अब प्रमुख अतिथिको मन्तव्य राखिदिन हुन म आजका प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु र उहाँको समय रहेको छ 3 मिनट। सम्बोधन प्रोटोकल अलरेडी इस्टाब्लिस भएको हुनाले सम्बोधन नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नाम पनि निश्चल, उहाँको बोली पनि, उहाँको शैली पनि, उहाँको काम पनि, सबै कुरा निश्चल। र आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम किवानी क्लब अफ धरानद्वारा आयोजित यो ब्याग वितरण सँगसँगै जुत्ता वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उपस्थित अनलाइन मिडिया एसोसिएसनका सम्पूर्ण साथीहरू सबैलाई मेरो नमन, नमस्कार, जय नेपाल, अभिवादन। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई स्वागत सम्मान गरी जुन एउटा प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गरी आफ्नो सान्दर्भिक छोटो भनाइराख्ने एउटा अवसर प्रदान गर्नुभएको छ, यसका लागि म किवानिज क्लब अफ धरान र यस विद्यालयका सम्पूर्ण टिमलाई म हृदयदेखि नै हार्दिक नमन आभार व्यक्त गर्न चाहन्छु। निश्चय पनि विद्यालय एउटा पवित्र मन्दिर हो। भोलिका भविष्यका कर्णधार यी अबोध नानीहरूलाई यो देशको मुहार कायापलट गर्नका लागि, देशलाई हरेक हिसाबले समृद्ध बनाउनका लागि मानव रूपे जुन एउटा हाम्रा मानव स्रोत संसाधन एउटा उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने एउटा इन्डस्ट्री हो, उद्योग हो, यसमा यहाँहरूको नजर परेको छ। यसको विषयमा मैले धेरै कुरा भन्न चाहिनँ। यो अत्यन्तै राम्रो कल्याणकारी काम, उदाहरणीय काम भएको छ। त्यसका लागि म एकदमै यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पुनश्च यहाँहरू सबैसँग जति पनि धरानमा एक्टिभ किवानी जस्तै अन्य क्लबहरू, ल्याबोरेटरी जस्तै अन्य विद्यालयहरू, यहाँहरू सबैसँग यहाँको स्थानीय चासो सरकारको विषयहरूमा, धरान स्थित देखिएका सुरक्षासँग जोडिएका इस्युजहरूमा, अघि हाम्रो यस विद्यालयका प्रज्यूले भन्नुभयो हाम्रो विद्यालय चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने सम्मको गुनासो सरको आयो। त्यसलाई पक्कै पनि म सम्बोधन गर्नेछु। यहाँहरूले फिल गर्ने गरी पक्कै पनि यहाँ इलाका प्रहरी कार्यालय धरानले हाम्रो सामुदायिक प्रहरी साझेदारीको अन्तर्गत यावत विभिन्न ट्राफिक सचेतनामूलक कार्यक्रमहरू, लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रमहरू पक्कै पनि यहाँहरूसँग हातेमालो गरेर समन्वय सहकार्य गरेर गर्ने नै छौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र आज यसरी यहाँहरूको अगाडि उभिएर यसरी बोल्दै गर्दा धरान एउटा लागु औषधको हबको रूपमा विकसित भइरहेको कुरा हिजोदेखि आजसम्म यहाँहरू सबैलाई सर्वविदित छ र यसलाई नियन्त्रण गर्नका लागि, यसलाई न्यूनीकरण गर्नका लागि हामी आफ्नो तह र तब्काबाट यहाँहरू सरकारवाला सबै आम तमाम दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू र मसिना विद्यार्थी भाइ बहिनीहरू, यहाँका विद्यालयका सम्पूर्ण शिक्षक तथा अभिभावकज्यूहरू, यहाँहरू सबैले लागु औषध सम्बन्धमा यहाँ भर गरेका अन्य व्यथिति, विकृति, विसङ्गति, आपराधिक घटनाहरूको विषयमा पक्कै पनि यहाँहरूले इलाका प्रहरी कार्यालय धरान हाम्रो जिल्लाको हटलाइन नम्बर 10100 मा सम्पर्क गरेर या मेरो अफिसियल नम्बर, जिल्लाको एसआरको नम्बर, सँगसँगै मेरो पर्सनल नम्बर, हाम्रो सञ्चारको नम्बर, हाम्रो कन्ट्रोलको नम्बर सबैमा सम्पर्क गरेर यहाँहरूले पक्कै पनि यहाँको अपराध न्यूनीकरण गर्नका लागि, यहाँको शान्ति सुरक्षालाई थप मजबुत बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै आज जुन उदाहरणीय काम भएको छ, यी यस्तै आगामी दिनमा यहाँहरूसँग अन्य कार्यक्रमहरूमा पनि अन्य यस्तै राम्रो कामहरूमा जोडिने बाचाका साथ आजको यो सम्पूर्ण दम तयारीका साथ जुन एउटा स्वागत सम्मानको साथ मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी यो आफ्नो छोटो सान्दर्भिक भनाइराख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि पनि यहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। सँगसँगै आज जुन एउटा ब्याग वितरण गरेर, सुज वितरण गरेर जुन विद्यार्थी भाइ बहिनीहरूलाई थप भविष्यमा चाहिँ एउटा आफ्नो पढाइलाई, आफ्नो व्यक्तित्वलाई विकास गर्ने एउटा जुन हौसला, ऊर्जा प्रदान गर्नुभएको छ, यसका लागि समेत यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
हाम्रो धरानमा नव आगन्तुक हाम्रो एकदमै यङ ड्यासिङ ह्यान्डसम हाम्रो डिएसपी साहब आउनु भएको छ र उहाँको चाहिँ कार्यकालको चाहिँ एकदमै हाम्रो किवानिज क्लबको तर्फबाट हामी उहाँको शुभकामना, उहाँको कार्यकालको चाहिँ एकदमै उत्तर उत्तर प्रगतिको कामना र शुभकामना हामी व्यक्त गर्दै आजको कार्यक्रमबाट म पनि आजको कार्यक्रम सञ्चालक तपाईँहरूको माझबाट बिदा लिन गएँ र अब यो कार्यक्रमलाई अफिसियली समापन गरिदिन हुन हाम्रा अध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दै तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान, जय किवानिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू, पत्रकार साथीहरू, यस स्कुलका शिक्षक शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रा केवल यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो न्यानो अभिवादन। र आजको यस कार्यक्रमलाई सफल पार्ने यहाँ अमूल्य समय दिई उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।